Welcome back. Today we are also going to do a sure question for SEE, that is from matrix. सीमा तिमीलाई दुईटा इक्वेसन दिएको हुन्छ अनि त्यसलाई कुनै दुईटाबाट एउटा मेथडबाट स्योरै आउँछ गर्नको लागि, त्यो क्रेमर्स रुल हो वा त म्याट्रिक्स मेथड हो। क्रेमर्स रुलको अर्को नाम डिटर्मिनेन्ट मेथड पनि हो र म्याट्रिक्स मेथडको अर्को नाम इन्भर्स म्याट्रिक्स मेथड पनि हो। How to solve it by using Cramer's rule as well as matrix method. Equation दिएको छ। So at first we'll be writing solution here. The given equations are, हामीले कुन कुन इक्वेसन्स दिएको छ त्यो सिम्पली पहिला लेखिदिने। हामीले दिएको इक्वेसन भनेको 2x plus 4 by 5 equal to y equal to 40 minus 3x by 4। अनि गर्नु के हुन्छ भने यस्तो दियो भने हामीले यसबाट दुईटा इक्वेसन बनाउनु पर्ने हो, जसको लागि हामीले y लिनु नेसेसरी हो। सो हामीले पहिला इक्वेसनमा यति पार्ट लिन्छौँ, यहाँदेखि यहाँसम्म। So then 2x plus 4 by 5 equal to y or 2x plus 4 equal to 5y or 2x minus 5y equal to minus 4. Equation first. हामीले के ध्यान दिनु छ भने हामीले इक्वेसनलाई ax plus by equal to c को फर्ममा लेख्नुपर्छ। It means ax plus by equal to c को फर्ममा लेख्नुपर्नेछ, जहाँ कि x र y LHS मा हुनु पर्यो र कन्स्ट्यान्ट RHS मा हुनु पर्यो, अनि मात्र हामीले Cramer's as well as matrix मेथडबाट solve गर्न सक्छौँ। सो हामी फर्स्टमा क्रेमर्स रुल सल्भ गर्दैछौँ। यहाँ ax plus by equal to c को फर्ममा लेखिसकेछौँ अनि अर्को इक्वेसन पनि बनाउनु पर्ला। अब अर्को equation y equal to 40 minus 3x by 4 40 minus 3x, 3x यो साइड आयो भने plus equal to 40। Equation second. अब क्रेमर्स रुलको लागि हामीले के गर्ने, x y को कोफिसिएन्ट र कन्स्ट्यान्टलाई लेख्नु पर्ने छ at first. So writing the coefficients of x, y and constants. हामीले यो लेख्नको लागि जसरी पनि युज गर्न सक्छौँ, बट एउटा टेबल बनाउँदा अलि स्ट्यान्डर्ड अनि राम्रो लाग्छ, त्यस कारण हामी एउटा टेबलको युज गर्छौँ। Coefficient of x, coefficient of y र अर्को भनेको कन्स्ट्यान्ट। पहिला सेकेन्डको लागि सेकेन्ड रोमा फर्स्टमा इक्वेसन फर्स्टलाई हेरौँ हामी। यहाँ x coefficient कति छ 2, अर्को y को कोएफिसिएन्ट भनेको -5, -5 अनि कन्स्ट्यान्ट टर्म भनेको -4। त्यस्तै इक्वेसन सेकेन्डमा x को कोएफिसिएन्ट 3, y को कोएफिसिएन्ट 4 र कन्स्ट्यान्ट भनेको 40। Okay, clear up to now. अब नाउ हामीले सबभन्दा पहिला डिटर्मिनेन्ट निकाल्नु पर्नेछ। डिटर्मिनेन्ट डी को लागि फर्मुला के छ भने हामीले कोएफिसिएन्ट अफ x एउटा कलममा र कोएफिसिएन्ट अफ y अर्को कलममा लेख्नु पर्ने हो। यहाँबाट कोएफिसिएन्ट अफ x भनेको 2 र 3 र कोएफिसिएन्ट अफ y भनेको -5 र 4। इट आयो 2 3 र अर्को आयो -5 र 4, -5 एन्ड 4। अनि डिटर्मिनेन्ट निकाल्न भनेको 2 into 4 minus -5 into 3 equal to 8 plus 15 equal to 23। त्यस्तै हामीले अब dx निकाल्नु पर्यो, determinant for x। Determinant for x निकाल्दा हामीले के सोच्नु पर्यो भने हामीले x को लागि निकाल्दैछौँ, it means हामीले x already यहाँ लेखिसकेछौँ। सो x को ठाउँमा अब अर्को लिनुपर्ने जुन बाँकी छ, अनि बाँकी भनेको यहाँ के हो, कन्स्ट्यान्ट। सो कन्स्ट्यान्ट -4 अनि 40, अनि y को ठाउँमा भनेको सेम -5 र 4, -5 4। यसको पनि निकालिदेऊ, -4 into 4 minus -5 into 40 equal to -16 plus 200 equal to 184। Similarly अब डिटर्मिनेन्ट फर y निकाल्नु पर्यो। डिटर्मिनेन्ट फर y को लागि हामीले यहाँ फेरि त्यही सपोज गर्नु पर्यो कि हामीले y already use गरिसकेछौँ, it means y को ठाउँमा अर्को युज गर्नुपर्ने।
अनि x को ठाउँमा पहिला के गर्नुपर्ने? सेम टु सेम x को साथ दिनुपर्ने, 2 अनि 3। अनि y को ठाउँमा अब के आउँछ? कन्स्ट्यान्ट -4 र 40। यसको पनि डिटर्मिनान्ट निकाल्दा 2 into 40 minus -4 into 3 equal to 80 plus 12 equal to 92। Finally अब हाम्रो काम सकिसकेछ, हामीले क्रेमर्स रुल एप्लाई गर्छौँ। Finally, using Cramer's rule. Cramer's rule use गर्नुको सिम्पल फर्मुला छ, x equal to dx by d equal to dx भनेको कति छ? 184 divided by 23, 8। त्यस्तै y को लागि पनि y equal to dy by d, d भनेको 92 divide by 23 equal to 4। अनि हामीले यहाँबाट x र y को पाइसकेछौँ। सो हामी फाइनल्ली लेख्छौँ, thus x equal to 8 and y equal to 4 are the required values. So यहाँ हामीले क्रेमर्स रुल सकाएको छौँ। अनि यस्तै हामी अब म्याट्रिक्स मेथडबाट कसरी सल्भ गर्ने इक्वेसन भनेर अब गर्न गइरहेका छौँ। मेथडबाट सल्भ गर्दा हामीले यो इक्वेसनहरूलाई म्याट्रिक्सको फर्ममा लेख्नुपर्ने। So writing equations first and second in matrix form, we get. Matrix फर्ममा लेख्दा हामीले सिम्पली के गर्नेछौँ? यो जस्तो अर्डरमा छ त्यस्तै मिलाएर लेख्नेछौँ। सिम्पली फर्स्टमा x को के छ? 2, यहाँ 2। तलमा x को के छ? 3, 3। Y को यहाँ कोएफिसिएन्ट के छ? -5, -5। अनि यहाँ y को कोएफिसिएन्ट के छ? 4, त्यहाँदेखि यहाँ 4 multiplied by x and y हाम्रो छ भेरिएबल, it means यहाँ x and y लेख्ने। अनि यता कन्स्ट्यान्ट्समा हामीसँग के छ? -4 अनि 14, -4 अनि 14। अब हामीले के गरेछौँ? A र b जुन हामीले सँग थियो ax plus by equal to c, हामीले a र b लाई मर्ज गरिदिएछौँ। अब हामीसँग के बच्यो भने ax equal to c। So comparing with ax equal to c, we get, जब हामी ax equal to c सँग कम्पेयर गर्छौँ भने a हामीसँग के आयो? A भनेको यो आयो 2, -5, 3 अनि 4। त्यस्तै हाम्रो x के आयो? X y। र अर्को हाम्रो c के आयो? -4 अनि 40। टेकिङ, अब हामीले यो फेरि लिनुपर्ने हो ax equal to c। अनि अब हामीलाई निकाल्नु पर्ने भ्यालु भनेको x and y को, जसको लागि हामीसँग यता x मात्र हुनु पर्यो र a यताबाट इलिमिनेट गर्नु पर्यो, जसरी पनि हटाउनु पर्यो, सो that हामीले x को भ्यालु x and y सजिलै निकाल्न सकोस्। त्यसको लागि कन्सेप्ट युज गर्छौँ। अनि यहाँ के गर्छौँ भने a इन्भर्सले दुवै साइड अगाडिमा मल्टिप्लाई गर्छौँ, or a inverse into ax equal to a inverse c। Pre multiplying both sides by a inverse। हामीले यही गरेछौँ, दुईटै साइड a इन्भर्सले मल्टिप्लाई गरिदियौँ। और हामीले जब a र a इन्भर्सको मल्टिप्लाई गर्छौँ भने हाम्रो आउँछ I, identity matrix. यो जहिले पनि तिमीले ट्राई गरेर हेर्न सक्छौ। A inverse अनि a को मल्टिप्लाई गर्दा हामीले एउटा आइडेन्टिटी म्याट्रिक्स पाउनेछौँ, Ix equal to A inverse C। अनि यहाँ हामीले रिजन पनि लेखिदिनु पर्ने हो। रिजनमा के लेख्ने हो भने A inverse into A equal to I। त्यस्तै therefore x equal to A inverse C being Ix equal to x। जहिले पनि तिमीले इन्भर्स म्याट्रिक्ससँग कुनै पनि म्याट्रिक्सको मल्टिप्लाई गर्छौ, त्यो रिजल्ट सेम आउँछ। हामीलाई के गर्नुपर्ने के हो, त्यो हामीसँग आइसकेछ, एक्सको भ्यालु आइसकेछ A inverse C। It means हामीलाई के चाहियो? सी र ए इन्भर्स, जुन कि हामीसँग सी छ। त हामीले निकाल्नु पर्ने के हो अब? A inverse. So ए इन्भर्सको लागि अब हामी पहिला डिटर्मिनान्ट लेख्छौँ, त्यसपछि एडजोइन्ट अनि त्यसपछि इन्भर्स र फाइनली फर्मुला युज गर्नेछौँ। सो ए डिटर्मिनान्ट, एमा के छ यहाँ? 2, 3, -5 अनि 4 equal to 2 into 4 minus -5 into 3 equal to 8 plus 15 equal to 23, doesn't equal to 0, so A inverse exist. A inverse exist गर्नुको रिजन भनेको नन सिङ्गुलर हुनु पर्यो। नन सिङ्गुलर भनेको the matrix having determinant doesn't equal to 0। अनि यहाँ डजन्ट इक्वल टु 0 आएछ, it means यसको इन्भर्स हुन्छ। सपोज यहाँ डेटर्मिनान्ट इक्वल टु 0 आयो भने यो म्याट्रिक्सको इन्भर्स निकाल्न पाइँदैन। सिमिलरली अब adjoint of A, adjoint of matrix A निकाल्दा हामीलाई के गर्नुपर्ने हो? जुन यहाँ 2 र 4 छ, यो दुवैको पोजिसन चेन्ज गर्नु छ। प्रिन्सिपल डायगोनलमा भएको एलिमेन्टको पोजिसन चेन्ज गर्नु छ, 4 अनि अर्को 2। त्यस्तै अर्को यता सेकेन्ड्री डायगोनलमा छ -5 र 3, यो दुइटैको साइन जस्ट रिभर्स गर्नु पर्ने। -5 भएको भए यहाँ हामी के हाल्छौँ? 5, र यहाँ के छ? 3, it means हामी के हाल्छौँ? -3 आयो। अब हामीसँग इन्भर्सको फर्मुला छ, A inverse equal to adjoint of A by determinant of A. Adjoint of A भनेको 4 5 -3 2 divide by 23। It means 23ले सबैलाई डिभाइड जानुपर्ने यहाँ। अनि 23ले गर्दाखेरि 4 by 23, 5 by 23, -3 by 23 and 2 by 23 apply गर्नुपर्ने। अनि फाइनली अब हामीसँग ए इन्भर्स पनि आइसकेछ अनि सी पनि आइसकेछ। It means हामी एक्सको भ्यालु निकाल्न सक्छौँ। Finally x equal to A inverse C. A इन्भर्सको value हालिदेऊ, 4 by 23, 5 by 23, -3 by 23, 2 by 23 र सीको कति छ? -4 40। हामीले मल्टिप्लिकेसन पढेछौँ, 4 by 23 into -4 plus 5 by 23 into 40। त्यस्तै अब तलको -3 by 23 into -4 plus 2 by 23 into 40। यो गर्दाखेरि हाम्रो के आउँछ? -16 by 23 plus 200 by 23। त्यस्तै तलको पनि गरेर हेर, 12 by 23 plus 80 by 23 equal to, अब यो के आयो? -16 plus 200 by 23। त्यस्तै हामीसँग अर्को के आयो? 12 plus 80 divide by 23 equal to all together के आइसक्यो? 184 by 23, 92 by 23। यसको अब एन्सर कति आउँछ? 184लाई 23ले डिभाइड गर्दा 8 अनि 92लाई 23ले डिभाइड गर्दा 4। अनि एक्स भनेको के हो? एक्स र वाइ हो। It means that is xy equal to 8 4. On equating x equal to 8 and y equal to 4, which are the required values. So आज हामीले म्याट्रिक्सको सकाएको छौँ, जुन कि 3 मार्कमा 100% स्योर नै एसईमा आउनेछ। त्योमा तिमीलाई क्रेमर्स या त म्याट्रिक्स दुवैबाट कुनै एउटाबाट सल्भ गर्नुपर्नेछ अनि यही प्रोसेस सल्भ गर्दा 0.5 पनि काट्ने चान्स हुँदैन। So thank you.